कुरा आजभन्दा 20 साल अगाडिको हो होइन। त्यति बेला चाहिँ दैनिक दर्जनौँ मान्छेहरू मरिरहेका थिए, सयौँ मान्छेहरू मरिरहेका थिए होइन। देशमा पुरा सङ्कटकाल लागिरहेको थियो। अनि मलाई चाहिँ कस्तो भने बच्चादेखि नै एकदम सेनाको सैनिक जागिर खानुपर्छ भनेर एकदम भित्रैदेखि ऊर्जा आइरहने, त्यही भएर चाहिँ अब जागिर खानको उद्देश्यले सेनामा भर्ना भइयो। करिब 20 वर्ष अगाडि पुरा सङ्कटकाल थियो। 2061 साल पुस 26 गते म नेपाली सेनामा भर्ना भएँ। त्यसपछि दैलेख जिल्लाको काँडाचौर ब्यारेकबाट भर्ना भएर म ट्रेनिङको सिलसिलामा पूर्व मेची झापा जिल्लामा गएँ। म झापा जिल्लामा लगभग मैले त्यहाँ 7 महिना जति ट्रेनिङ गरेँ। करिबन 5 वर्ष म चाहिँ झापा जिल्लामा बसेँ। झापा जिल्ला चाहिँ निकै रमाइलो राम्रो थियो जिल्ला, त्यहाँ बसियो, धेरै कुराहरू भोग्न देख्न पाइयो। पूर्व मेचीहरूदेखि लिएर इन्डियाको धेरै ठाउँहरूमा पनि घुम्न पाइयो। त्यसै त्यहाँ झापाबाट चाहिँ 5 वर्ष बसेर म त्यसपछि झापाबाट म खोटाङ गएँ। खोटाङमा चाहिँ 9 दिनको हिँडाइको यात्राले खोटाङ पुगियो। खोटाङमा पनि त्यस्तै करिबन 5 साल खोटाङ जिल्लामा बसियो। खोटाङ जिल्लामा 5 साल बसेपछि त्यहाँबाट ट्रान्सफर भएर हामीहरू बुटोल आइयो। बुटोलमा पनि हामी करिब 5 वर्ष जति बुटोलमा बसियो। त्यसपछि बुटोलबाट ट्रान्सफर भएर नुवाकोटमा गइयो। नुवाकोटमा गएर करिब 3 वर्ष जति बसेर म चाहिँ 18 वर्ष नेपाली सेनामा काम गरेर रिटायर भएँ म। यति उमेर, यति अवधिमा करिबन मैले नेपालको 42वटा जति जिल्ला घुमेँ होइन। पुरै जिल्ला नघुमे पनि 42वटा जति जिल्ला चाहिँ टेक्न पाइयो, एउटा राम्रो अवसर हो। त्यही अवधिमा म चाहिँ United Nation Mission in South Sudan 2020मा गएर 21मा म आएँ। त्यसपछि करिबन 18 वर्ष 5 दिन नेपाली सेनामा जागिर खाएर त्यहाँबाट रिटायर भएर म मनमा एकदम ठुलो इच्छा आकाङ्क्षा बोकेर अब म आफ्नै देशमा केही गर्छु भनेर म लागेँ। राजीनामा निस्केर म घर लागेँ होइन। घरमा गएर पनि म केही गर्छु भन्ने मेरो एकदम ठुलो हुटुटी थियो। म घरमै गएर आफ्नै गाउँमा गर्छु र अरूलाई पनि केही गरेर देखाउँछु, प्रेरणाको स्रोत बन्छु म भनेर लागेँ। मैले कृषि क्रान्ति गर्छु भनेर लागेँ। कृषिमा मैले धेरै कुरो गरेँ, गोठहरू बनाएँ, त्यसपछि टनेलहरू किनेँ, टनेलहरू जोडेँ, तरकारी खेतीहरू गरेँ, भैँसीहरू पालेँ, मैले दुधहरू बेचेँ। बिहान 4 बजे उठेर बेलुका 9 बजेसम्म पनि म खटिएँ होइन। खटिएँ। म 81 किलोको वेट भएको मान्छे, म 61 किलो, 81बाट घटेर 61 किलो हुने बेलासम्म मैले काम गरेँ होइन, गरेँ। तर त्यहाँनिर एउटा के भयो भनेपछि अनि बजारको कमी, बजारको अवस्था नाजुक हुने, आफूले उत्पादन गरेका तरकारीहरू दुधहरूले राम्रोसँग भाउ नपाउने, बजार नपाउने होइन, अनि बिक्री नहुने, त्यसले गर्दाखेरि म त्यहाँबाट चाहिँ प्लानिङ हुनु पऱ्यो। त्यस्तै अर्को अब राजनीतिक अवस्था पनि त्यस्तै, राजनीतिमा अब कसैको झोले झाम्टे गऱ्यो भने उनीहरूलाई ट्रेनिङमा पठाइदिने, अनि पार्टी बाहेकका व्यक्तिहरूलाई ट्रेनिङमा नपठाइदिने, अनुदानहरूमा उनीहरूलाई हेरविचारहरू नहुने, त्यस्तो गर्न थाले। अब राजनीतिक पनि सपोर्ट नगर्ने, बजारले पनि त्यस्तै गर्यो, अनि आफन्तहरू उनीहरूले पनि सपोर्ट नगर्ने, ब्याङ्कमा गयो भने ब्याङ्कले लोन नदिने होइन, त्यस्तो हुन्छ। कस्तो छ भने कृषि गर्ने मान्छेलाई चाहिँ यो त कामै नभएर, काहीँ फिट नभएर, काहीँ नै काम नगरेर यहाँ आएको हो भन्ने जस्तो छ कि। त्यही भएर म पनि हजुरहरूलाई एउटा के जानकारी गराउँछु, यदि तपाईँ व्यवसायहरू गर्नु छ भनेपछि चाहिँ 3 चोटि सोच्नुहोस् है, 2 चोटि होइन कि 3 चोटि सोच्नुहोस् भनेर म चाहिँ भन्न चाहन्छु होइन। निकै गाह्रो छ अहिले, झोला बोक्नै पर्छ, पार्टीको जय जयकार गर्नै पर्छ, त्यसले पाउँछ अनुदान, त्यसले पाउँछ तालिमहरू, त्यसले पाउँछ कि। त्यस्तो गरेको छ मलाई त्यहाँको गाउँको जनप्रतिनिधिहरूले होइन, साथ सपोर्ट दिएको छैन। त्यसपछि अनि लगभग 1.5 वर्ष जति चाहिँ मैले कृषि पेसामा गरेपछि अब यहाँबाट केही हुनेवाला छैन है, यहाँबाट केही उँभो लागिँदैन भन्ने नै मेरो अब भइसकेपछि म चाहिँ त्यहाँबाट आफूले जम्मा गरेको भैँसीहरू अनि कृषिहरू त्यत्तिकै चटक्क छोडेर बेचबाच गरेर अरूलाई दिएर म चाहिँ त्यहाँबाट रिटायर निस्किएँ कि। निस्किएर वैदेशिक रोजगारीमा म युएईमा आएँ। युएईमा लगभग म अहिले यता काम गर्न लागेको 17 महिना भयो। 17 महिनासम्म मैले काम गरिरहेको छु। यस्तो छ हाम्रो समाज।
यसबाट तपाईँहरूले के प्रेरणा पाउन सक्नुहुन्छ भनेपछि जिन्दगीका उकाली ओह्रालीहरूमा एकदम संयमित भएर उकाली ओह्राली गर्नुपर्छ। अनि यदि तपाईँहरूले केही व्यवसायहरू गर्नु छ भनेपछि 3 चोटि सोध्नुहोस् है, 2 चोटि होइन, 3 पटक सोचेर व्यवसायहरू गर्नुहोस्। यहाँ चाहिँ अर्काको जय जयकार गर्नेहरू उनीहरूको मात्रै भलो छ, उनीहरूले साथ सपोर्टहरू दिँदैनन्, गाह्रो छ देशमा। त्यही भएर म यता आएर अहिले युएईमा सेक्युरिटी गार्डमा काम गरिरहेको छु। यस्तै छ, के गर्ने होइन, देशमा केही गर्नु भन्ने छ कि अब यत्रो देशमा केही गरौँ भने भित्र हुटुटी भएर बोकेर आएको मान्छे अब राजीनामा निस्किएको मान्छे, तर लास्टमा चाहिँ अन्तिममा देशै छोडेर आउनु पऱ्यो कि। अरू देश छोड्ने मान्छेहरूलाई म भन्थेँ कि तिमीहरू गर्न नसकेर हुती नभएर चाहिँ देश छोडेको मान्छे हो तिमीहरूलाई म गरेर देखाउँछु भन्थेँ। म आफ्नो सानोभन्दा आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि म चाहिँ गर्न सकिन्छ है देशमा भनेरै ठुलो आशले म चाहिँ गरे हो कि। तर के गर्ने त, अब बिक्री गऱ्यो बिक्री नहुने, बजार भाउ नपाउने होइन, अनि गाह्रो हुने कि। त्यही भएर अब गर्न सकिएन। अहिले चाहिँ युएईमा आएको छु। युएईमा पिएसबिडी सेक्युरिटीमा आएर काम गर्न लागेको म करिबन अहिले 17 महिना भयो यहाँ काम गरिरहेको छु। ठिकै छ, अहिलेसम्म राम्रोसँग चलिरहेको छ होइन। यस्तै हो, तपाईँहरू पनि अब एकचोटि सोच्नुहोस्, सकिन्छ भने देशमै गर्नुहोस् होइन। मैले त गर्न सकिनँ, तपाईँहरू सक्नुहुन्छ भने गर्नुहोस्, ट्राई गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सोच्नुहोस्। हरेक कुराहरूका फाइदा मात्रै नहेर्नुहोस्, यसका घाटाहरू के छन्, यसका नराम्रा पक्षहरू के छन् ती पनि हेर्नुहोला भन्न चाहन्छु। अब कहिले सकिन्छ हाम्रो देशको राजनीतिक अवस्था जहिले सुध्रिन्छ त्यसले अब गर्ने वातावरण मिल्यो भने गर्न सकिन्छ पनि होइन। त्यही त म भन्छु, 1000 जनामा 10 जना चाहिँ सक्सेस होलान् होइन। त्यो 10 जनाको उदाहरण दिएर चाहिँ 990 जनालाई चाहिँ त्यही घानमा हाल्न मिल्दैन कि। अहिले पनि केही दाजुहरूले कतै कतै गरेको देखिन्छ होइन। उहाँहरूले बेहोर्नु परेको सङ्घर्षका कथाहरू व्यथाहरू कति छ कति छ, निकै गाह्रा कुराहरू छन् त्यहाँनिर। त्यहाँ धेरै जोखिमहरू मोल्नुपर्छ। अब कति छ गाह्रो भनेपछि अब एउटा तरकारी उत्पादन गर्न त्यसलाई कति दुःख गर्नुपर्छ, तर तरकारीको भावै छैन। 10 रुपियाँ किलो काउली, 15 रुपियाँ किलो सिमी, यति बेच्न पाउनु पनि ठुलो कुरा हो, त्यतिमा पनि बिक्री हुन्न कि, त्यस्तो छ अवस्था। त्यही भएर म भन्छु व्यापार बिजनेस व्यवसाय हेर्नु गर्नु छ भने होइन, अब ठुलो जनशक्ति के अरे ठुलो जनघनत्व भएको ठाउँहरूमा गर्नुहोस् भन्न चाहन्छु। व्यवसाय गर्न पनि अब ठाउँ हेरेर गर्नुहोस्। तपाईँहरूलाई सानोतिनो ठाउँमा गएर काम छैन कि, त्यसमा लागत कति लाग्छ, मुनाफा कति हुन्छ, कति खट्नुपर्छ, ज्याला कति लाग्छ, मजदुर कति लाग्छ, सबै कुराहरू क्यालकुलेसन गरेर मात्रै गर्नुहोला भन्न चाहन्छु। यही हो मेरो। अब मैले चाहिँ 18 वर्ष नेपाली सेनामा काम गरेँ, 1.5 वर्ष चाहिँ कृषि क्रान्ति गर्छु भनेर कृषिमा क्रान्ति गरेँ। कृषि क्रान्ति गर्न सकिनँ होइन, कृषिले नै म माथि क्रान्ति गरिदियो। अब कसलाई दोष दिनु, सबैको दोष नै छ यसमा होइन, देश परिस्थिति काल अब त्यो गरियो। त्यसपछि अहिले यहाँ आएर युएईमा 17 महिनासम्म काम गरिरहेको छु। त्यसैले म हजुरहरूलाई के भन्छु भने कृपया ध्यान दिनुहोला, हरेक कुराहरू गर्दाखेरि 3 चोटि सोच्नुहोला, फाइदा मात्रै होइन, फाइदा मात्रै नखोज्नु होला कि त्यसमा चाहिँ गर्नुपर्ने आफूले काम लगानी कहाँ गर्दैछु म, केमा गर्दैछु, कति मुनाफा हुन्छ, यसका बेफाइदाका पक्षहरू के छन्, घाटा भयो भने मैले के गर्न सक्छु भन्ने कुराहरू एकदम सोचेर डिटेलमा बुझेर मात्रै तपाईँहरूले चाहिँ यस व्यवसायमा हात हाल्नु होला भन्न चाहन्छु। यो एकदम जोखिमको क्षेत्र भएको छ अहिले नै हाम्रो नेपालमा यो राजनीतिक कारणले। जबसम्म यी पुराना नेताहरू बदलिँदैनन्, जबसम्म जनताहरूमा चेतना आउँदैन, जनताहरूले चाहिँ अब यस्ता फटाहरूलाई चाहिँ अब चुन्नुहुन्न है, अझै हामीले दुःख पाउँछौँ भन्ने जबसम्म चेत र जनताहरू चेतनशील हुँदैनन् तबसम्म हामीले यी दुःखहरू पाइरहनु पर्ने हुन्छ। यसरी वैदेशिक रोजगारमा अर्काको देशमा यस सर यस बोस भनेर यो जवानीहरू यो ऊर्जाशीलहरू चाहिँ बिताउनु पर्ने हुन्छ। कसैको रहरले पनि कुनै पनि मान्छेहरू विदेश आए हुँदैन कि, बाध्यताले नै आए हुन्छ होइन, कसैको रहर छैन। यहाँ 1 लाख रुपियाँ कमाउनुभन्दा आफ्नै देशमा आफ्नै माटोमा चाहिँ 40,000 रुपियाँ कमाउन सबैलाई रहर छ कि। आफ्नो परिवारसँग, आफ्नो बालबच्चाहरूसँग रमाउन, आफ्नो आमा बुवा, आफ्नो इष्टमित्र, छरछिमेक, चाडपर्व, नातागोता सबैलाई बहुत सम्झिरहेको हुन्छ मान्छेहरूले होइन। त्यही भएर तपाईँहरू पनि त्यही भन्न चाहन्छु म, तपाईँहरू एकदम ध्यान दिनु होला। यसका फाइदाका पक्षहरूमा मात्रै लागेर हुँदैन, यसका बेफाइदाका कुराहरू के के छन्, यसमा घाटाहरू के के छ भन्ने कुराहरू एकदम अध्ययन अनुसन्धान गरेर गर्नुहोला। हेर्नुहोस् भन्न चाहन्छु होइन, तपाईँहरू त्यही नै हो, विदेश आउनुभन्दा चाहिँ आफ्नै देशमा गर्नु ठिक हो होइन, सक्नुहुन्छ भने। सक्नुहुन्न भने एकपटक सोचेर मात्रै विदेश आउनुहोला भन्न चाहन्छु आदरणीय मित्रहरू। भिडियो अलिकति लामो हुन गयो, यसको लागि क्षमा चाहन्छु। रहरले चाहिँ यो मरुभूमि, यो बालुवामा होइन आएर, अर्काको देशमा आएर स्वतन्त्रता गुमाएर यस सर यस सर यस बोस यस बोस भन्ने कसैको पनि रहरले आउँदैन कि मान्छे निकै गाह्रोले चाहिँ। सबैभन्दा दुःख लाग्दो कुरा त आउँछ के छ भनेपछि 18 वर्षसम्म नेपाली सेनामा जागिर खाएको मान्छे होइन, मान्छे अब आराम गर्नुपर्ने उमेरमा, रिटायर हुने उमेरमा यसरी अब टाउको गोरौँ झरिसकेपछि चाहिँ परदेश आउनुपर्छ कि। त्यही भएर गाह्रो छ, पारिवारिक व्यवस्थाहरू धान्नको लागि गाह्रै छ, तर ठिकै छ, सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा। यही भन्न चाहन्छु म आदरणीय मित्रहरू, अहिलेसम्म मलाई हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला र मसँगै जोडिनु होला। हजुरहरूलाई केही न केही जानकारीमूलक कुराहरू दिनेछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। हस्, नमस्ते, जय नेपाल, thank you.